हेलो नमस्ते, डिजिटल नेपालमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुको लागि एउटा नयाँ भिडियो लिएर आइसकेको छु। यो कोरोना भाइरसको बीमा मात्र रु 300 मा। यो कोरोना भाइरस विरुद्धको बीमा गराउन किन आवश्यक छ र कसले यो बीमा गराउन मिल्छ र यो बीमा गराएपछि यो दाबी भुक्तानी कहिले पाउँछ र कुन कन्डिसनमा दाबी भुक्तानी पाउँदैन, म तपाईलाई यो बीमाको बारेमा पुरै विस्तृत रूपमा यो भिडियोमा भन्नेछु। भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाईले यो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने तपाई यो च्यानललाई सब्स्क्राइब गर्नुहोला यस्तै अरू भिडियोहरू हेर्नको लागि। अब भिडियोतिर जाऊ। अहिले कोरोना भाइरस हेर्ने हो भने संसारभरिमा एकदम धेरै स्पिडमा संसारभरिमा फैलिरहेछ। अहिलेसम्म हेर्ने हो भने 210 भन्दा धेरै देशमा यो कोरोना भाइरस महामारीको रूपमा फैलिसकेको छ। त्यसै गरी हेर्ने हो भने अहिलेसम्म 22 लाख भन्दा धेरैजनाले कोरोना भाइरसबाट सङ्क्रमण भइसकेको छ र एकदम स्पिडमा यो सङ्ख्या एकदम स्पिडमा बढिरहेछ अहिले पनि। र संसारभरिमा हेर्ने हो भने 1.5 लाख भन्दा धेरैजनाको कोरोना भाइरसकै कारणबाट अहिलेसम्म मृत्यु भइरहेको छ र यो मृत्यु दर अहिले पनि बढ्ने क्रममै छ। त्यसै गरी हाम्रो छिमेकी देश इन्डियालाई हेर्ने हो भने अहिले इन्डिया यो कोरोना भाइरसको सङ्क्रमणको सङ्ख्याको आधारमा हेर्ने हो भने इन्डिया टप 20 मा आइसकेको छ र एकदम धेरै स्पिडमा यो इन्डियामा पनि यो कोरोना भाइरस फैलिरहेको छ। अहिलेसम्मको डाटा अनुसार इन्डियामा हेर्ने हो भने 15,000 भन्दा धेरैलाई कोरोना भाइरस लागिसकेको छ र एकदम स्पिडमा यो सङ्ख्या बढिरहेको छ अहिले पनि। र त्यसै गरी इन्डियामा हेर्ने हो भने अहिलेसम्म 500 भन्दा धेरैजनाको कोरोना भाइरसकै कारणबाट मृत्यु भइसकेको छ। त्यसै हाम्रो खुला बोर्डर, हाम्रो इन्डियासँग खुला बोर्डर भएकोले हाम्रो देशमा फैलिने चान्स एकदम धेरै भएको छ र अहिलेको कन्डिसनमा नेपालको बीमा कम्पनीहरूले बीमा गर्न एकदम धेरै कन्ट्रोल गरेको छ र नयाँ बीमाहरू गरिरहेको छैन अहिले नेपालको बीमा कम्पनीहरूले। यस्तो कन्डिसनमा नेपालको बीमा समितिहरूले यो बीमा कम्पनीहरूलाई निर्देशन दिएको छ कि मात्र रु 300 मा भए पनि सबैको बीमा गर्नु पर्यो भनेर बीमा समितिले बीमा कम्पनीहरूलाई निर्देशन दिएको छ। अब मात्र रु 300 मा पनि कसैले बीमा गराउन चाहन्छ भने त्यो कोरोना भाइरस विरुद्धको बीमा गराउन सक्छ मात्र रु 300 मा। म तपाईलाई यो बीमा पोलिसीको बारेमा डिटेलमा तपाईलाई भन्नेछु। अब कसैले 1 लाखको बीमा गराउन चाहन्छ भने मात्र रु 1000 मा 1 लाखको बीमा गराउन सक्छ। यो बीमा समितिले बीमा कम्पनीहरूलाई निर्देशन दिएको छ। त्यसै गरी यदि कसैले आफ्नो फ्यामिलीको सबैको 1 लाखको बीमा गराउन चाहन्छ भने मात्रै रु 600 प्रति व्यक्तिको दरले फ्यामिलीको सबैको 1 लाखसम्मको बीमा गराउन सक्छ। मात्र रु 600 प्रति व्यक्तिको दरले बीमा 1 लाखसम्मको गर्न सक्छ। त्यसै गरी यदि कुनै व्यक्तिले 50,000 को बीमा गराउन चाहन्छ भने मात्र रु 500 मा 50,000 को बीमा गराउन सक्छ। त्यसै गरी परिवारको सबैको बीमा गराउन चाहन्छ भने मात्र रु 300 मा 50,000 को बीमा गराउन सक्छ। परिवारको सबैजनाको प्रति व्यक्ति मात्र रु 300 मा सबैको परिवारको 50,000 को बीमा गराउन सक्छ। त्यसै गरी यो बीमाको प्रतिरक्षा अवधि 15 दिन रहेको छ। यसको मतलब यदि कसैलाई यो बीमा गरेको भन्दा 15 दिन अगाडि, 15 दिनभन्दा धेरै अगाडिदेखि यो भाइरस लागिरहेको छ भने यस्तो केसमा त्यसले दाबी भुक्तानी पाउँदैन र बीमा गरिसकेपछि यदि कसैलाई कोरोना भाइरस लाग्छ भने त्यसले दाबी भुक्तानी पाउँछ। त्यसै गरी बीमा गरेको पछाडि वा बीमा गरेको 15 दिनसम्म कसैलाई अगाडिसम्म पनि कसैलाई यो कोरोना भाइरस लागेको छ भने त्यस्तो केसमा त्यसले दाबी भुक्तानी पाउँछ। र यो कोरोना भाइरस पुष्टि भएकै दिन यो कम्पनीले जतिको बीमा गराएको हुन्छ त्यतिको दाबी भुक्तानी दिन्छ। तपाईँ यो बीमा पोलिसीको बारेमा अझै धेरै जानकारी चाहनुहुन्छ भने तपाईँ तल कमेन्ट गर्नुहोला, म तपाईँको कमेन्टको रिप्लाई दिनेछु। होस् त, भिडियो हेर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।